केपी ओली अहंकारमै रुमलिए। चुनाव आउन 4 दिन बाँकी छँदा पनि सुध्रिने छाटकाट छैन। मूर्खको औषधि हुन्न भन्छन् नभन्दै केपी ओली महामूर्ख बनेर निस्किएका छन्। चुनाव आउन 4 दिन मात्रै बाँकी रहँदा पनि ओली अझै अहंकारमै रुमलिएका छन्।
पुराना दलहरूलाई हेरियो, नेपाली काङ्ग्रेस, एमाले, माओवादी हेरियो, हामी सबै पार्टीलाई बहुमत पनि दिएर पठायौँ, तर यो ठाउँमा 36 वर्षसम्म केही उपलब्धि हुन सकेन। अनि बालेनजीले काठमाडौँमा गरेको नगरपालिकाको अध्यक्ष भएर मेयर भएर गर्नुभएको कामहरू हामीलाई धेरै खुसी लाग्यो। उहाँले यो ठाउँमा चाहिँ एकपल्ट चान्स पाउनु भने यो ठाउँलाई देशभरिलाई नै धेरै राम्रो गर्नुहुन्छ भन्ने विश्वासले हामी अहिले सबै घन्टीमय भएका छौँ यो झापा 5 नम्बर क्षेत्रमा।
हजुर नमस्ते, मेरो विश्वराज कोइराला।
शुभ नाम चाहिँ हजुरको? परिवर्तन खोजिरहेका छन् जनताले।
परिवर्तन, एकदम परिवर्तन चाहिएको छ, एकदम क्लिन चिट भएको व्यक्ति खोजिराखेको छौँ।
हो, सम्भव छ।
पहिलोचोटि हामीसँग युवा उम्मेदवार, युवा नेता बालेन शाह आउनुभएको छ। हामी एकदम झापा 5 वासी एकदमै धेरै एक्साइटेड छौँ र जसरी हुन्छ उहाँलाई जिताउने कोसिसमा छौँ। उहाँले 100% जित्नुहुन्छ।
प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै गर्दा झापा 5 को चुनावी मैदान तातेको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै गृहनगरमा मत माग्न व्यस्त छन्। तर चुनावको मुखमा पनि उनको अभिव्यक्ति र शैली परिवर्तन नभएको आरोप विपक्षीले लगाएका छन्। ओलीले चुनावी सभामा देश पहिलेको नारा दोहोर्याउँदै राष्ट्रियता, स्वाभिमान र संविधानको रक्षा आफ्नो मुख्य एजेन्डा भएको बताएका छन्। उनले आफूले राष्ट्रको अखण्डता र स्वाभिमानमा कहिल्यै सम्झौता नगरेको दावी गरेका छन्।
मान्छेहरूले बुझेको छैन देश ध्वस्त पार्नेलाई कसरी साथ दिन्छ, सहयोग गर्छ। तपाईँको घर चाहिँ आगो लगाउन पाइन्छ? त्यसरी आगो लगाउँदै हिँड्ने सरकारी सम्पत्ति आगो लगाउन पाइन्छ? राष्ट्रको सम्पत्ति आगो लगाउन पाइन्छ? युवाहरू लगेर मर्ने ठाउँमा लगेर चाहिँ झोस्न पाइन्छ? अनि घुसपैठ गरेर पर्खाल भत्काउन लाउने युवाहरूलाई स्कुल ड्रेसमा आऊ, गोली हान्दैन पुलिसले भनेर अनि अगाडि गोली हान्दैन भनेर धकेलिदिने। कारणले भनेको त उनीहरूलाई मन परेन होला, त्यो त कुनै कारण हुँदैन नि त।
होइन, अघिल्लो दिन केपी ओलीले मान्छे मार्यो, दोस्रो दिन त्यही रिसले जल्यो भन्ने छ।
त्यो भोलिपल्ट जलाउनका लागि अघिल्लो दिन मान्छे मराएको त हो उनीहरूले।
तर आलोचकहरू भन्छन् भाषणभन्दा व्यवहार बलियो हुनुपर्छ। प्रतिनिधि सभा विघटनदेखि जेनजी आन्दोलनका बेला सामाजिक सञ्जाल बन्द गर्ने निर्णयसम्मका विषयले ओलीको लोकतान्त्रिक प्रतिबद्धतामाथि प्रश्न उठाएको उनीहरूको तर्क छ। जेनजीलाई आतंककारी भन्ने ओली निरन्तर विवादमा छन्। ओली सरकारकै समयमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाइएको प्रसंग अहिले पनि चुनावी बहसको केन्द्रमा छ। लोडसेडिङ अन्त्य र संस्थालाई नाफामा लैजाने नेतृत्वका रूपमा चर्चित घिसिङलाई अवकाश नजिकिँदै गर्दा हटाउनु गलत भएको विपक्षीहरूको दावी छ। एमाले पक्ष भने यसलाई नियमित प्रशासनिक प्रक्रिया भएको दावी गर्छ। झापा 5मा मतदाताले ओलीसँग प्रत्यक्ष भेटमा कडा प्रश्न सोधिरहेको दृश्य देखिन्छ। 4 पटक प्रधानमन्त्री भइसकेका नेताले आफ्नो कार्यकालको ठोस उपलब्धि के देखाउन सक्छन् भन्ने जिज्ञासा मतदातामा छ।
45 जना 76 जना मरेको कुरा सरले किन गर्नु भएन? बडो समस्या यहाँ छ के भौतिक संरचनाको कुरा गर्नुहुन्छ, सँग सिंहदरबार पहिला पनि जल्यो, देश पहिला पनि जल्यो, मान्छे त्यति मरेको थियो पहिला। तपाईँको छोरछोरी त्यहाँ पऱ्यो भए तपाईँले भन्नुहुन्थ्यो सिंहदरबारको कुरा। यहाँ कस्तो समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए होइन। बडो समस्याजनक कुरा हो सर, होइन? तपाईँले 76 जना मरेको कुरा त्यहाँ बोल्दा भए म यहाँ उठेर बोल्थिनँ। तपाईँ सिंहदरबार जलेको बोल्नुहोस्, ठिक छ के, केही समस्या भएन। आपत्तिजनक मान्छेले अराजकता मचाए। आदेशको कुरा गर्नुहुन्छ, कसले आदेश दियो नि देश जलायो, कसले आदेश दियो नि मान्छे मऱ्यो, त्यो कुरा पनि गर्नुहोस् न सर। रूपान्तरणको कुरा गर्नुहुन्छ तपाईँले, व्यवस्था होइन अवस्था परिवर्तन गर्न मान्छे परिवर्तन हुनुपर्छ। तपाईँ मान्छे आज पनि परिवर्तन हुन पुग्नुहुन्न भने किन चाहियो यो बहस भनेको?
चुनाव आउन अब केही दिन मात्र बाँकी छ। सामाजिक सञ्जालमा ओलीको समर्थन र विरोध दुवै तीव्र देखिन्छ। एमाले भित्रै पनि केही असन्तुष्टि रहेको चर्चा छ। यद्यपि पार्टी संरचना उनको पक्षमा मजबुत देखिन्छ। अन्तत निर्णय झापा 5का मतदाताको हातमा छ। अहंकारको आरोप खेपिरहेका ओलीलाई जनताले पुनः विश्वास गर्ने कि नयाँ सन्देश दिने त्यो परिणामले स्पष्ट पार्नेछ। बालेनको पेलानले निदाउन छोडेका केपी ओलीका लागि ओखती खोज्ने बेला आएको छ। त्यो ओखती भनेको 21 गतेको चुनाव नै हो। लोकतन्त्रमा अन्तिम फैसला जनताकै हुन्छ। अहिले भने चुनावी मैदानमा आरोप प्रत्यारोप छ। झापा 5लाई चासोपूर्ण तवरले हेरिएको छ।